धर्मदेवी नगरपालिकामा समुदाय स्तरमा नसर्ने रोग सम्बन्धी महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई अभिमुखीकरण तालिम सम्पन्न भएको छ।
यसरी खुल्छ, यहाँदेखि यसो गरेर हामीले के गर्छौँ, लाउँछौँ हैन।
स्वास्थ्य कार्यालय सङ्खुवासभाको आयोजनामा धर्मदेवी नगरपालिकाको कार्यालयमा पालिकाभरिका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई उच्च रक्तचाप जाँच, मधुमेह जाँच गर्नका लागि आवश्यक तालिम साथै अभिमुखीकरण तालिम सम्पन्न भएको छ। वैशाख 14, 15 र 16 गतेसम्म सञ्चालन भएको उक्त तालिममा 16 जना महिला स्वयंसेविकाहरूको सहभागिता रहेको प्रशिक्षक पशुपति खनालले बताउनु भएको छ। तालिम पश्चात महिला स्वयंसेविकाहरूले समुदाय स्तरमा गएर 35 वर्षमाथि उमेर समूहका सम्पूर्ण व्यक्तिहरूको उच्च रक्तचाप र मधुमेहको निशुल्क जाँच गर्ने स्वास्थ्य शाखा प्रमुख ज्ञानु श्रेष्ठले बताउनु भएको छ।
धर्मदेवी नगरपालिकामा स्वास्थ्य कार्यालय सङ्खुवासभा र धर्मदेवी नगरपालिकाको आयोजनामा महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई 3 दिने नसर्ने रोग सम्बन्धी, त्यसमा चाहिँ उच्च रक्तचाप र मधुमेह जाँच समुदाय स्तरमा गर्ने तालिम सञ्चालन गरिएको छ। र त्यसमा चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाले 35 वर्षमाथिका नागरिकहरूलाई आफ्नो समुदायमा गएर उच्च रक्तचाप र मधुमेह रोगको जाँच गर्नुपर्नेछ। र त्यस सँगसँगै उहाँहरूले मधुमेह र उच्च रक्तचाप भएका पहिचान गरेकाहरूलाई स्वास्थ्य संस्थामा प्रेषण गरेर स्वास्थ्य संस्थाबाट चाहिँ उहाँहरूको रोग छ कि छैन भनेर पुरा जाँच गरेर पुनः फेरि औषधि सेवन गराउने हो कि उहाँहरूलाई के कसरी व्यवस्थापन गर्ने हो उहाँको रोगहरूको, त्यो कुरा चाहिँ हामीले तालिमबाट समुदाय स्तरमा जानकारी गराउँदै तालिम सञ्चालन गरेका हौँ। र यस तालिमले अब समुदाय स्तरमा नसर्ने रोगको जोखिम देशैव्यापी बढिरहेको बेला पनि धर्मदेवी नगरपालिकाभित्र नसर्ने रोगका बिरामीहरूको सङ्ख्या दिनानुदिन बढिरहेको बेलामा पनि यस कार्यक्रमले नसर्ने रोग सम्बन्धी चाहिँ जोखिमलाई कम गराउने र भएका जोखिममा परेका छन् छैनन् भनेर पनि थाहा पाइने भयो भने उहाँहरूको स्वास्थ्य स्थितिलाई अझ बिग्रन नदिनका लागि यो कार्यक्रमले सहयोग गर्ने विश्वास लिएको छु।
स्वास्थ्य व्यक्तिहरूमा मधुमेह तथा रक्तचाप जाँच गर्दा समस्या देखिएमा स्वास्थ्य संस्थामा रेफर गर्ने, यदि समस्या नदेखिएमा स्वास्थ्य शिक्षा दिने, साथै जाँच गर्नका लागि तालिममा सहभागी सम्पूर्ण महिला स्वयंसेविकाहरूलाई आवश्यक सामग्री, उपकरण समेत हस्तान्तरण गरिएको छ। जाँच गरे बापत स्वास्थ्य कार्यालयले महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई केही सेवा सुविधाको समेत व्यवस्था गरेको स्वास्थ्य कार्यालय सङ्खुवासभाका जनस्वास्थ्य अधिकृत पशुपति खनालले बताउनु भएको छ।
यो चाहिँ हाम्रो कोशी प्रदेशको कार्यक्रम हो। कम्युनिटी लेभलमा यो नसर्ने रोग मध्ये उच्च रक्तचाप र मधुमेहको हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाले हाम्रो स्वास्थ्य मान्छेहरूमै नसर्ने रोग मध्ये उच्च रक्तचाप र मधुमेहको के अवस्था छ, कसलाई छ कसलाई छैन भनेर पहिचान गर्नुहुन्छ यो कार्यक्रमदेखि। र यदि छैन भने अथवा उच्च जोखिममा छ भने उहाँहरूलाई स्वास्थ्य शिक्षा दिनुहुन्छ र उहाँहरूलाई मधुमेह अथवा उच्च रक्तचाप भएमा उहाँलाई चाहिँ स्वास्थ्य संस्थामा प्रेषण गर्ने गर्नुहुन्छ यो कार्यक्रममा चाहिँ। र त्यस अनुसारको उहाँको अवस्था के छ बिरामीको, उहाँलाई हेरेर अनि औषधि दिने काम हुन्छ हाम्रो अस्पतालहरूबाट अथवा स्वास्थ्य संस्था, सुरुमा अस्पतालदेखि त्यसपछि चाहिँ स्वास्थ्य संस्थादेखि औषधिहरू प्रदान हुन्छ। अहिले चाहिँ एकजनाको सुगर गरे बापत 10 रुपियाँ र प्रेसर नापे बापत 10 रुपियाँ गरिकन उहाँहरूले मासिक प्रतिवेदन पठाइसकेपछि मात्र उहाँहरूलाई प्रत्येक व्यक्तिलाई एउटा व्यक्तिको सुगर र प्रेसर नापेमा उहाँहरूले 20 रुपियाँ पाउनुहुन्छ। व्यक्तिले दिनु पर्दैन, निशुल्क हो त्यो व्यक्तिको लागि। यो उहाँहरूले गरे बापत स्वास्थ्य कार्यालयबाट भुक्तानी हुन्छ। स्वयंसेविकाले स्वास्थ्य संस्थामा गर्नुहुन्छ रिपोर्ट बा यो मासिक प्रतिवेदन र त्यो कुन चाहिँ हेल्थ पोस्टदेखि चाहिँ पालिका, पालिकादेखि स्वास्थ्य कार्यालय पुगिसकेपछि स्वास्थ्य कार्यालयले चाहिँ उहाँहरूकै खातामा हालिदिन्छ। अब 35 वर्षभन्दा माथिको सुगर प्रेसरको पनि परिहाल्नुभयो। यदि त्योभन्दा सानो उमेर 20-25 वर्षको हुनुहुन्छ र उहाँलाई केही लक्षण देखिएको छ अथवा उहाँहरूलाई अगाडि नै भएको छ, मलाई जाँच दिनु भन्नुभयो भने उहाँहरूले त्यो पनि जाँच दिनुहुन्छ।
तालिम महत्त्वपूर्ण साथै प्रभावकारी रहेको र तालिममा सिकाएका कुरा प्रष्टसँग बुझिएको, समुदायमा गएर रक्तचाप, मधुमेहको जाँच गर्न सकिने तालिममा सहभागी महिला स्वास्थ्य स्वयंसेविका गोमा कार्की कटवालले बताउनु भएको छ।
नमस्कार, मेरो नाम चाहिँ गोमा कार्की कटवाल, घर धर्मदेवी नगरपालिका 8, सङ्खुवासभा। म चाहिँ महिला स्वास्थ्य स्वयंसेविका हो। हामीले यस 3 दिने तालिममा चाहिँ अब प्रेसर नाप्न र सुगर नाप्न होइन, त्यो कुराहरू सिक्यौँ।
हजुर,
अब कोही पनि बिरामीहरू बिरामी भएर प्रेसर भएर थला परेर बस्नु नपर्ने रहेछ। अब अहिले हामी स्वास्थ्य मानिसहरूमा नै प्रेसर नापेर उहाँहरूलाई प्रेसर रहेछ भने स्वास्थ्य संस्था प्रेषण गर्ने भन्ने कुराहरू सिक्यौँ।
यो 3 दिनको तालिममा चाहिँ तपाईँहरूले प्रेसर र सुगर जाँच्न सिक्नुभयो।
हजुर,
अब प्रेसर र सुगर जाँच्न सकिन्छ?
सकिन्छ, एकदम सजिलो।
अब त्यो प्रेसर र सुगरको बिरामी देखिसके पछाडि उहाँहरूलाई कहाँ पठाउनुहुन्छ तपाईँहरूले?
उहाँहरूलाई हामी स्वास्थ्य संस्थामा प्रेषण गर्छौँ। देखियो भने, देखिएन भने चाहिँ अब स्वास्थ्य सल्लाहहरू जस्तै अब खानपिनको कमीले होइन, खानपिनको व्यवस्था भएन राम्रो भने, अब धुम्रपान मद्यपानको कारणले गर्दाखेरि यस्तै यस्तै अब विभिन्न कारणले गर्दा यो रोग लाग्ने हुँदा यस्तो दुर्व्यसनीबाट चाहिँ टाढै बस्नु होला भन्ने सल्लाहहरू दिएर चाहिँ दिन त्यति दिन्छौँ हामी।
भन्ने सल्लाह नै दिनुहुन्छ, चेतना पनि दिनुहुन्छ तपाईँहरूले। यो 3 दिनको तालिम चाहिँ कतिको प्रभावकारी भयो?
हामीलाई त यो कार्यक्रम एकदम प्रभावकारी भयो। यो कार्यक्रम हामीलाई पहिले नै भएको भए हुन्थ्यो भन्ने चाहिँ अहिले महसुस हुँदैछ।